एमसीसीका विषयमा सत्तारूढ गठबन्धनबीच सहमति जुट्न नसकेपछि यसको औचित्य समाप्त भएको नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बताएका छन्। गगन थापाले प्रष्टसँग भनेका छन्, अब सत्ता गठबन्धन अघि जाँदैन, धरापमा परिसक्यो। प्रधानमन्त्री शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली बीचको बैठकमा सँगै रहेका महामन्त्री गगन थापाले जे भने यसबाट सहजै भन्न सकिन्छ, अब काङ्ग्रेस, माओवादी, एकीकृत समाजवादी, जनमोर्चा र जसपाको गठबन्धन जीवित रहेन। एमाले निष्कासन गरेका 14 सांसदलाई कारबाही गर्नुपर्ने या सभामुख अग्नि सापकोटाले राजीनामा दिनुपर्ने मागका साथ संसद अवरुद्ध गर्दै आएको एमालेको मागबारे हरेक विकल्पमा रहेर छलफल गर्न सकिने वचन देउवाले ओलीलाई दिएका छन्। हरेक विकल्प भन्नुको अर्थ एमालेका माग सम्बोधन गर्ने भनेर बुझ्न कठिन छैन, तर सभामुखलाई महाअभियोग लगाउनेतिर यी दुई दल लाग्छन् या के गर्छन् त्यो यसै भन्न सकिन्न। देउवा र ओलीसँगको छलफलमा बसेर बाहिरिँदै गर्दा काङ्ग्रेस महामन्त्री गगन थापा लगायतले दिएको यो प्रतिक्रिया सुनेर धेरै कुराको विश्लेषण गर्न भने सकिन्छ।
यो कुनै एउटा दलको, सरकारको, गठबन्धनको यो कुनै विषय होइन, यो सिङ्गो देशको विषय हो, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको विषय हो, हाम्रो विश्वस्तताको विषय हो। तपाईँ आफूले दर्ता गर्नुको प्रस्ताव हो। यो विषयमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलसँग सबै विषयमा खुला छलफल गर्न तयार छ। यस्ता विषयहरूमा कम्तीमा तपाईँ हिजो सरकारमा हुँदै गर्दा पनि हामीले समर्थन गरेको, हामी सरकारमा हुँदै गर्दा पनि तपाईँको समर्थनको अपेक्षा गर्छौँ। यसमा छलफल गरौँ, यसलाई अगाडि बढाउँ र यही क्रममा चाहिँ सदनको अहिलेको जुन अवरोध छ, अवरोधलाई हटाउने क्रममा पनि सबै खालका विकल्पहरूमा छलफल गरौँ भन्ने कुरा प्रधानमन्त्रीले राख्नुभयो। केही बेर छलफल भयो, अहिले बेलुका फेरि साँझ उहाँहरू दुईजना बसेर थप छलफल गर्नुहुन्छ।
कति बजे? अध्यक्षले के भन्नुभयो? एमाले अध्यक्षले
उहाँले यसको बारेमा आफ्नो पार्टीभित्र आन्तरिक छलफल गरेर अहिले साँझ कुराकानी गर्छु भन्नुभएको छ। उहाँहरू अहिले आन्तरिक छलफलमा हुनुहुन्छ। साँझ 7 बजे फेरि पूर्व प्रधानमन्त्रीजी, प्रमुख प्रतिपक्षी दलको नेता र हाम्रो पार्टी सभापति हामीहरूको बिचमा अहिले बेलुका फेरि छलफल हुन्छ।
कति बजे, कुन ठाउँ,
छलफल कहाँ हुने हो दाइ?
हाम्रो तर्फ बेलुका साँझ छलफल हुन्छ, अहिले सायद बालुवाटारमै होला,
हजुर,
कति बजे?
फेरि बेलुका साँझ 7 बजे।
अहिलेसम्म लिने दिने कुरोहरू के भयो?
नै अहिले
अलिकति अवस्था चाहिँ कहाँ पुग्यो हो ठ्याक्कै भनिदिनु।
हाम्रो तर्फबाट नेपाली कङ्ग्रेसको सभापतिले, प्रधानमन्त्रीजीले स्पष्टसँग यो कुनै यो बेलामा नेपाली कङ्ग्रेसको लागि सरकार, अहिलेको सरकार, भोलिको सरकार वा यो आजको दिनमा के हुन्छ, भोलिको दिनमा के हुन्छ भन्ने अङ्कगणितसँग हामीले यसको कुनै पनि अब सरोकार छैन। यो नेपालको अन्तर्राष्ट्रिय सम्बन्धको एउटा विश्वस्तताको कुरा हो। तपाईँले गर्नुभएको निर्णयलाई मैले निर्णयात्मक प्रस्तुत गर्दै गर्दाखेरि तपाईँको मद्दतको अपेक्षा गर्ने कुरा एकदम स्वाभाविक हो। त्यो मद्दत हुने कुराको लागि चाहिँ तपाईँलाई संसदभित्र आएर आफ्नो मत जाहेर गर्ने कुरालाई सजिलो बनाउनका निम्ति हामीले गर्न सक्ने सबै प्रबन्धहरूमा छलफल गरौँ, कुराकानी गरौँ, एकै ठाउँ उभिएर यो विषयलाई अगाडि बढाउँ भन्ने कुराकानी उहाँले राख्नुभएको छ।
त्यो भनेको
अब गठबन्धनबाट चाहिँ
प्रमुख प्रतिपक्षी दलको
गठबन्धन पनि हो।
गठबन्धन चाहिँ पार लाग्दैन भन्ने निष्कर्षमा पुग्नु भयो तपाईँहरू?
तपाईँहरूले त्यो निष्कर्षमा पुग्नु भयो हो?
चाहिँ यस्तो हो, यो विषयको सन्दर्भमा गठबन्धन पार लाग्दैन भन्ने कुराको निष्कर्ष त निस्किनै सक्यो नि, अब यसमा त थप छलफल गरेर राख्नै परेन। यो विषय, यो प्रकरण जुन विषयले गर्दा आज यत्रो ठुलो देशभित्रै पनि यो खालको ध्रुवीकरण जुन भएको छ वा गराइएको छ र सदनभित्रै पनि यो खालको जुन अवस्था बनेको छ, यसमा गठबन्धनमा रहेको दलहरू एक ठाउँ उभिन नसक्ने भनिसकेपछि बाँकी रहेको विषयमा उभिन्छौँ। यो विषयलाई हामी अहिले चाहिँ अनदेखा गरेर जाउँ भन्ने अवस्था त रहँदै रहँदैन।
कोर्स कहिलेबाट चेन्ज हुन्छ त त्यसो भए?
भोलिबाट नयाँ समीकरण बन्यो भन्ने बुझ्दा हुन्छ त अब हामी?
कोर्स कहिलेबाट
होइन होइन होइन, त्यहाँ त्यो ठाउँ यो गठबन्धन अगाडि जाने कुरामा त समस्या आयो अब समस्या आइ नै सक्यो, धरापमा परि नै सक्यो होइन। योभन्दा अगाडि कसरी जाने भन्ने कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट आज हामीले भनेको कुरा के हो प्रमुख प्रतिपक्ष दललाई भने, यो विषय तपाईँ प्रधानमन्त्री हुँदाखेरि दर्ता भएको प्रस्ताव हो र हामी प्रतिपक्षमा रहँदै गर्दा यसको पक्षमा उभिएको, हामी तपाईँको त्यही भूमिकाको अपेक्षा गर्छौँ र त्यो भूमिका निर्वाह गर्नका निम्ति सदन चल्नु पर्यो। सदनको अवरोधलाई खोल्ने कुराको सन्दर्भमा छलफल गरौँ, कुराकानी गरौँ, यसलाई सदनको अवरोध पनि खोलौँ, सदनभित्र आउँ, यसलाई मतदानमा लैजाउँ, एकै ठाउँ उभियौँ भन्ने कुरा हामीले राख्यौँ।
अनि उहाँहरूको जवाब चाहिँ के आयो त प्रतिपक्षी दलले?
हस्, अहिले बेलुका बस्नु भन्ने कुरा आयो।
सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्छ र उहाँसँग हामी प्रतिक्रिया लिँदैछौँ। के भयो मन्त्रीज्यू, के के भयो अब तपाईँहरूको बिचमा, एमाले र तपाईँहरूको बिचमा के के मिल्यो, के के मिल्न बाँकी हो?
संसदलाई सुचार गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले अधिकतम सहमति बनाउनका निमित्त सबैसँग छलफल प्रारम्भ गर्नुभएको छ र यो छलफलले संसद सुचार हुने विश्वास छ र जुन एमसीसी छ, एमसीसी सार्वभौम संसदमा गहन रूपले छलफल भएर एउटा निष्कर्षमा पुग्ने वातावरण तयार हुन्छ भन्ने मैले विश्वास लिएको छु।
के के भयो, के के भन्ने?
कार्कीजी, जस्तो कार्कीजी ठ्याक्कै मलाई के बताउनुहोस् भन्दा अहिले तपाईँहरूको बैठकको जिस्ट कुरा जनतालाई बताउनु, जस्तो अब एमाले र नेपाली कङ्ग्रेसको सहकार्य कति सम्भव र सभामुख अग्निप्रसाद सापकोटालाई हटाउनको लागि महाभियोगको प्रस्ताव तयार भएको छ, दर्ता कहिले हुँदैछ ठ्याक्कै भन्नुहोस्। अहिले तपाईँहरूले सूचना चाहिँ नलुकाउनुहोस् है जनतालाई, प्लिज।
अब नभएको सूचना मैले दिनु मिल्दैन। अब तपाईँले जे सूचना दिनुभएको छ त्योबाट म अनभिज्ञ छु।
एउटा कुरा मन्त्रीज्यू, यहाँहरूले संसद सुचारू हुन्छ भनेर भनिरहँदाखेरि गठबन्धनमा सहमति भएर सबै थोक मिलेर हुन्छ कि यो फुटेर हुन्छ कि के गरेर हुन्छ कि नयाँ गठबन्धन हुन्छ कि के हुन्छ?
नयाँ गठबन्धन, नयाँ समीकरण बनेर हुन्छ।
संसदमा जति राजनैतिक दलहरूको उपस्थिति छ तिनीहरू सबैको सहमतिमा संसद सुचारू हुन्छ र संसदमा छलफल एमसीसी को बारेमा प्रारम्भ हुन्छ। यसका निमित्त प्रधानमन्त्रीजीले अधिकतम प्रयत्न गरिरहनु
ए भनेको
तपाईँको
भएको छ।
एमाले अवरोध छाड्छ भोलिदेखि नै?
16 गतेको डेडलाइन के हुन्छ त? 16 गतेको डेडलाइन के हुन्छ? एमसीसीमा 16 गतेसम्म पारित गर्नुपर्छ।
समय सीमाको बारेमा हामी सबै जानकार छौँ र समय सीमाभित्रै एउटा निष्कर्षमा पुग्छ।
गठबन्धन टुटे एमाले समर्थन गर्छु भनेको छ रे नि त
एमाले सहमत भएको हो भोलि नै संसद खोल्न?
ठ्याक्कै कुरा मिल्यो कि मिलेन ठ्याक्कै मलाई के बताइदिनुहोस् न।
मन्त्रीज्यू।
अहिले चाहिँ केपी शर्मा ओली र शेरबहादुर देउवाको वार्तामा कुरा मिल्यो कि मिलेन? भयो कि होइन?
छलफल जारी छ, छलफल जारी छ।
सहमति भयो कि?
के त के के विषयमा छलफल भयो?
काङ्ग्रेसको घाँटीमा अड्किएको एमसीसीको माछी काँडो निकालिदिन एमाले तयार भएको हो।
छलफल चाहिँ के के विषयमा भयो?
यो मुलुकको लागि एमसीसी हो र यो एमसीसी को बारेमा सार्वभौम संसदमा गहन रूपले छलफल हुनुपर्छ र यो एउटा निष्कर्षमा पुग्छ।
नयाँ समीकरण
गठबन्धनको अवस्था
यति भनिदिनु न, के के विषयमा छलफल भयो?
ध्रुवीकरण हुन्छ कि हुन्न एमसीसीका कारण?
हो नि, केही भनेर जानु पर्यो नि हामी यति
सहमति भयो एमाले।
खासमा सुरुमा
के सहमति भयो? मास्क पुरै खोलिदिनुहोस् न त।
सबैसित सहमतिका निमित्त
मास्क निकालिदिनु नि यताबाट।
प्रतिपक्ष लगायत सबै दलहरूसित सहमतिका निमित्त समयको आवश्यकता महसुस गरेर समय लिइएको हो। त्यसकारण आजको बैठक भोलिका लागि सारिएको छ, त्यति नै हो।
तपाईँ
के भयो त छलफल?
हाम्रो चासो चाहिँ अहिले पछि
यो गठबन्धनको
गठबन्धन
काँडतिर केन्द्रित छ।
बैठकमा चाहिँ तपाईँ दुई दलको बैठकमा चाहिँ तपाईँ हुनुहुन्थ्यो हुनुहुन्थेन? एमाले र कङ्ग्रेसको बैठकमा के शीर्षताको
एमाले र कङ्ग्रेसको बैठक अहिले
अहिले प्रधानमन्त्री र एमाले अध्यक्ष ओली लगायतका बीच के छलफल भयो?
यसो हो,
यहाँहरूले एमाले
उहाँहरूका बिचमा पनि समय लिएर अन्तिम रूपमा फेरि बैठक बसेर टुङ्ग्याउने
सहमति के भयो त्यो
खासमा
र सहमतिका साथ जानुपर्छ भन्नेमा सबैको सहमति छ।
नयाँ समीकरणको
कङ्ग्रेसले गर्न खोजिरहेको कसरत चाहिँ के का लागि हो?
नयाँ समीकरण अभ्यास हो।
होइन, अहिले त एमसीसीलाई मुलुकको हितमा प्रयोग गर्नुपर्छ भनेर सहमत हुनेहरूका बिचमा संवादको आवश्यकता महसुस हो।
काङ्ग्रेस एमाले एउटै डुङ्गामा सवार गर्न तयार भएको हो।
हामी सबै एकै डुङ्गामा छौँ, मुलुकको हितले मात्रै हामी सबैलाई बचाउँछ। त्यसकारणले मुलुकको हितमा एमसीसीको लागि प्रयोग गरिनुपर्छ। यदि एमसीसी रोकियो भने त्यसपछिको हुने परिणामहरू मुलुकको हितमा रहन्छ कि रहँदैन, मुलुकका भविष्यका बारेमा चिन्ता गर्नेहरूका बिचमा अझै पनि थप छलफलको आवश्यकता छ भन्ने विषय हो। त्यसकारण यसका निमित्त समय चाहियो। हामीले एक दिनको समय लियौँ। हाम्रो आग्रहमा
माओवादी केन्द्रका नेताहरूले
गठबन्धनका अन्य घटकबाट चाहिँ के कुरा आछ, के भइरहेछ?
के
गठबन्धनका माओवादी केन्द्र एकीकृत समाजवादीबाट चाहिँ के भयो त्यस्तो कुरो कहाँ के मिलेन
सल्लाह त सहमत सबैसित चलिरहेकै छ नि त, सल्लाह सबैसित चलिरहेकै छ। थप आवश्यकता भयो समयको, त्यसका लागि समय लिइयो।
भोलिबाट?
राजनीतिक ध्रुवीकरण भइसक्यो नि त होइन एमसीसीका कारणले गर्दा भनेर माओवादी केन्द्र अब सरकारबाट बाहिरिन तयार छ भनेर चेतावनी दिइसकेको अवस्था छ नि।
अहिले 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 सबैसित सहमतिको प्रयत्न जारी नै छ नि त, त्यसमा के को ध्रुवीकरण भन्ने, त्यसकारण सबै।
हस्, धन्यवाद।